हजुर, धेरैजनाको जिज्ञासा अनि सोध्नु भएको थियो कि तपाईँले आफ्नो वर्कआउट अथवा जिम रुटिन, एक्सर्साइज रुटिनहरू बताउनुहोस् भनेर। म आजबाट कसरी हुन्छ 6 डेज म कसरी एक्सर्साइज गर्छु अथवा 12 घन्टा ड्युटीपछि अथवा 11 घन्टा ड्युटीपछि कसरी हजुरहरू सामु पनि म एक्सर्साइज गरेको भिडियोहरू पोस्टिरहेको हुन्छु, त्यो बारेमा पनि बताउँछु। अनि मैले पहिलो दिन के गर्छु थोरै समयमा अनि कति एक्सर्साइज गर्छु, खास गरेर यो मैले फलो गरेको मेरो सर्जरी पछि, सर्जरीको फोटो पनि त सर्जरी हुँदाखेरिको फोटो पनि हेर्न सक्नुहुन्छ, सुरु गर्दाको दिन, त्यसपछि आजको दिनको फोटो पनि हेर्न सक्नुहुन्छ। मैले धेरैको जिज्ञासा हुन्छ के खानुहुन्छ, डाइट प्लान सेयर गर्नुहोस् अनि के एक्सर्साइज गर्नुहुन्छ भनेर। अब सबभन्दा पहिला सबैको सेड्युल अलग हुन्छ, बिहान गर्ने कि साँझ गर्ने, दिउँसो गर्ने, अप टु you, मतलब जे जस्तो समय छ त्यस अनुसार। मैले अहिले दुईवटा डेट्स अनि ब्ल्याक कफी खाएर आएको छु विदाउट सुगर। अब मैले चाहिँ पहिला आएपछि फर्स्ट डेमा मेरो आज चेस्ट, ट्राइसेप अनि थोरै पेटको एक्सर्साइज गर्नेछु, जसमा मैले के के गरिरहेको छु र कस्तो यसबाट धेरै क्लासिफिकेसन दिनुभन्दा पनि, धेरै यसको बारेमा यो एक्सर्साइज यसो यसो भन्दा पनि म यसो गर्छु, यसले यसरी यहाँ बेनिफिट हुन्छ भनेर म तपाईँहरूलाई भन्छु, ताकि तपाईँहरूको एक्सर्साइजहरूलाई हल्का भए पनि अथवा तपाईँहरूले त्यसलाई इन्क्लुड गर्नु। यो चाहिँ तपाईँले गर्नुहोस् भनेर भनेको होइन, यो मैले गर्छु, सायद तपाईँको लागि फरक एक्सर्साइज सुटेबल होला अथवा बडी टाइप, अरू गोल सबै अनुसार, बट मेरो एक्सर्साइज यो छ, यसले मलाई यस्तो भयो। यदि बाई the way तपाईँ पनि यसलाई युटिलाइज गर्न सक्नुहुन्छ। त्यसपछि यो सिरिज म 6-7वटा भिडियो ल्याउने छु, मैले के खान्छु, कुन बेला खान्छु, तिनी कुराहरू पनि सिम्पल जे छ रियालिटी, त्यसमा चाहिँ बनावटी नगरिकन है। पहिला म जिममा आएपछि मेरो सामान यति हो, जहाँ सानो एउटा केबल छ, स्मिथ मसिन छ, अनि म्याक्सिमम् वेट भनेको 22.5 kg easy dumbbell छ, राइट, अरू मसँग छैन। म आएपछि सर्वप्रथम वार्मअप एकदम प्रायोरिटी छ। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, आगामी दिनमा पनि बनाउँछु, यसमा धेरै टाइम वेस्ट नगरौँ नत्र भिडियो लामो हुन्छ। वार्मअपमा साइकलिङ छ अथवा the treadmill छ, जे गर्न सकिन्छ। तपाईँ केही छैन भने पनि हल्का जम्पिङ गर्न सक्नुहुन्छ, अलमोस्ट 1 मिनट 2 मिनट। त्यसपछि अथवा नि रेजहरू गर्न सक्नुहुन्छ, बट किकहरू गर्न सक्नुहुन्छ, जे छ डाइनामिक स्ट्रेचिङहरू, अब यो गर्न, यो सबै होल बडीको वार्मअप गर्न सकिन्छ। अथवा हाम्रो यो टोर्सो ट्विस्ट अथवा बडी ट्विस्ट रोटेसन, हाम्रो यो के भन्छ ह्यान्ड रोटेसनहरू गर्न, सर्कलिङ गर्न सकिन्छ है। त्यसमा चाहिँ अनि त्यो गरेपछि लाइट वार्मअपबाट सुरु गर्दै लो इम्प्याक्ट वार्मअप है। त्यो जब तपाईँको हार्ट रेट इन्क्रिज हुन्छ, ब्लड फ्लो वर्किङ मसलतर्फ अथवा माइन्ड एन्ड मसल कनेक्सन हामीले चाहिँ सुरु गरिन्छ है। यो भिडियोहरू सिम्पल एउटा मोटिभेट दिनको लागि, मोटिभेसनको लागि, अनि चाहिँ मैले यसरी गर्छु, यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, नगर्नुहोस् भनेर चाहिँ प्रिस्क्राइब गर्ने अथवा यो होइन, किन भन्दा इन्डिभिजुअल टु इन्डिभिजुअल गोल अनि सबै कुराहरू डिफ्रेन्ट हुन्छ। अब मैले almost 1.5 month, I think around 50 days भयो, मैले चाहिँ राम्रो चेन्जेसहरू ल्याएको छु। मैले जानेका कुराहरू मैले सबैसम्म बताउँछु। मलाई फेमस अथवा टिकटक युट्युबमा फेमस भन्दा पनि मैले जानेको कुरा पस्कन पाऊँ, त्यसमा भ्युज के आउँछ भन्दा पनि तपाईँहरूलाई राम्रो लाग्छ। सब्सक्राइब गर्नुहोस्, साथ दिनुहोस्, लाग्दैन आफ्ना कुराहरू राख्नुहोस् राम्रो म्यानरमा, त्यति हो। वार्मअपमा अब मोबिलिटिजहरू जस्तै हामीले यिनी सोल्डर रोटेसनहरू बोथ साइडमा होइन, इच एटलिस्ट 10 टाइम्स 10 फेर गर्नुपर्छ, चाहे यिनी रिस्टहरूको भयो अथवा हेडहरूको, नेकहरूको यिनी एक्स भयो। सो तपाईँ 10 मिनटसम्ममा तपाईँहरू यिनी सर्कलिङ गरेर होइन गर्न सक्नुहुन्छ, अथवा लाइट बडी वेट स्क्वाटहरू। Then तपाईँ आज म चेस्ट गर्दैछु भने म चाहिँ के गर्छु, पहिला त्यो सकेपछि पहिला मैले यो हाम्रो रोटेटर कफ मसलको एक्सर्साइज गर्छु। छ तपाईँसँग केबल छैन भने तपाईँले रेजिस्टेन्ट ब्यान्ड पनि युज गर्न सक्नुहुन्छ, यदि छैन भने है, केबल छैन भने, अथवा कुनै पनि छैन भने लाइट डम्बेलले गर्नुहोस्, बट अगेन्स्ट the gravity तल झर्ने हुँदाखेरि त्यति म इफेक्टिभ नहुन सक्छ। मैले रोटेटर कफको लागि आफ्नो एल्बो 90 डिग्रीमा अनि चाहिँ मैले यसले चाहिँ यतै पुल गरिरहेको हुन्छ, 1, एकदम यहाँसम्म आउनु पर्दैन, 1 2 3 गरेर 10 टाइम्स 12 टाइम्स, then दुई दुई सेट गर्छु, फेरि अपोजिट यसरी फेरि आफूलाई बडी ट्विस्ट गरेर गर्छु। त्यसपछि यो सकेपछि रोटेटर कफको अलमोस्ट सकेसम्म एक्सर्साइज गर्नुपर्छ, नत्र सोल्डर इन्जुरिजहरू हुने धेरै चान्स हुन्छ। यो सोल्डरका कुराहरूमा चाहिँ मेरो धेरै क्रिटिसाइज पनि हुन्छ, प्रोनाउन्सिएसनले त्यति ठुलो कुरो पार्दैन। मैले के भन्न खोजेको छु, के सन्देश दिन खोजेको छु र त्यसमा नै ध्यान दिँदा राम्रो हुन्छ सबैले होइन, क्रिटिसाइज त गर्दै गरौँला। अब पुसअप मलाई चेस्टको अनि ट्राइसेपको बोथको लागि गर्नु छ भने म पहिला पुसअप भेरिएसनमा जान्छु, नर्मल केही छैन, सोल्डर विथ अथवा हल्का बाहिर। त्यसपछि मैले कसरी हुन्छ, 1 2।
3 4 5 गर्दै लगभग 2 सेट 20-20 फेर कति सकिन्छ त्यति फेर गरेपछि अलमोस्ट म रेडी छु। त्यसपछि म जान्छु पहिलो एक्सर्साइज चेस्टको लागि लिनको लागि। त्यो एक्सर्साइज मैले फर्स्ट वार्मअप अथवा फर्स्ट 2 सेट वार्मअप गर्नेछु, त्यसपछि 3 सेट वर्किङ सेट गर्नेछु, त्यसपछि अरू चाहिँ मैले टाइम अनुसार म्यानेज गरेर कसरी हुन्छ अरू एक्सर्साइजलाई इन्क्लुड गर्नेछु। ल, चेस्टको लागि इन्क्लाइन लिएको छु। इन्क्लाइन 30 to 45 डिग्रीमा तपाईँको हाइट अनुसार सबै कुराहरू म्याटर हुन्छ। अब चाहिँ मैले पहिलो इन्क्लाइन हान्नुको अर्थ मेरो चाहिँ अप्पर चेस्ट ल्यागिङ छ अथवा विक छ है। मैले चाहिँ 3 डेज 3 दिनपछि फेरि मैले चेस्टको एक्सर्साइज गर्नेछु। त्यसमा फ्ल्याटमा सुरु गर्नेछु भने यसमा चाहिँ पहिला मैले इन्क्लाइनमा मैले अलमोस्ट 30 डिग्रीको एङ्गलमा बेन्चलाई राखेको छु। स्मिथ मसिन छ तपाईँसँग, स्मिथ मसिनको यसमा बेनिफिट पनि छ अनि एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। किन भन्दाखेरि तपाईँ यो ले फ्री आफ्नो अनुसार गर्न सक्नुहुन्न, यो मसिन अनुसार तपाईँले आफूलाई एडजस्ट गर्नुपर्ने हुन्छ। यसको मैले एक सेट देखाउने छु, त्यसपछि मैले वार्मअप 2 सेट हुनेछ। दुई मैले अहिले कति 25 50 भने 70 केजी छ बारसित। त्यसपछि 80 किलो हालेर फेरि वार्मअपकै उ गर्नेछु। त्यसपछि फेरि 3 फेर वेट इन्क्रिज गर्दै गर्दै मैले चाहिँ ग्रेजुअली थोरै थोरै वेट इन्क्रिज गर्दै 6 सेटसम्म गर्नेछु टोटल वार्मअपको सेट है त। यसलाई चाहिँ सबैको आफ्नो हुन्छ। पहिला बेन्चलाई आफूलाई सोल्डर ब्लेड रिट्र्याक्ट गर्नुहोस् बेन्चमा, अनि त्यसपछि ग्रिप कहाँ गर्ने भनेर त्यति कम्प्लिकेटेड बनाउनु पर्दैन। जस्ट एउटा लाइट वेट छ भने हल्का वाइड राख्नुहोस्, अदरवाइज तपाईँले चाहिँ यो सिधा लेभलमा, अनि यो हाम्रो 70 डिग्री 90 डिग्री होइन, सोल्डरमा धेरै अब हाम्रो इफेक्ट हुनसक्छ अथवा समस्या आउनसक्छ। ग्रिप गर्नुहोस्, तल आउँदाखेरि स्ट्रेट होस्, अनि बिस्तारै लोवरिङमा इसेन्ट्रिकमा एकदम ध्यान दिनुहोस्। एक तल आउँदाखेरि 2-3 सेकेन्ड 4 सेकेन्डसम्म होल्ड गरे पनि केही फरक पर्दैन। होल्ड मिन लोवरिङमा 2 3, एल्बोमा अनि हाम्रो चाहिँ र ग्रिपमा धेरै ध्यान दिनुपर्ने हुन्छ। मैले सोसाइड ग्रिप गरेको छु, तपाईँले फुल ग्रिप गर्न सक्नुहुन्छ। सकेसम्म फर्म एकदमै ध्यान दिनु। अनि माइन्ड एन्ड मसल कनेक्सन भन्ने छ, जसरी कसरी हुन्छ हामीले माइन्ड मसल कनेक्सनलाई चाहिँ एकदमै मैले फोकस एकदमै चेस्टमा अनि बारमा गरेको छु। बार तल आउँदाखेरि ध्यान दिनु पर्यो अनि माथि जाँदाखेरि अनि चेस्टमा चाहिँ मैले कसरी हुन्छ, यदि माइन्ड एन्ड मसल कनेक्सन छैन र टेम्पो राम्रो छैन, रेन्ज अफ मोसन राम्रो छैन भने वर्कआउटको त्यति बेनिफिट हुन सक्दैन जति हामी हुनुपर्ने हो है त। यो मैले अब यति सेट गरिसकेपछि अब मैले नेक्स्ट एक्सर्साइज लिनेछु फ्ल्याटमा डम्बेल प्रेस। फ्ल्याटमा डम्बेल प्रेस लिनुको मेन रिजन के छ भने मसँग डम्बेलको वेट हेभी त छैन, I think most 22.5 kg छ भने अलरेडी मैले 6 सेट हान्दाखेरि म फटिक भइसकेको हुन्छु। त्यसले चाहिँ राम्रोसित इसेन्ट्रिकमा अथवा कन्सेन्ट्रिकमा राम्रोसित ध्यान दियो भने त्यसले पनि इम्प्याक्ट पार्न सक्छ। यो गर्दाखेरि मैले अरू कुनै एक्सर्साइज सुपर सेट अथवा केही इन्क्लुड गर्ने छैन। रेपिटेसन वार्मअपलाई 15 अनि चाहिँ वर्किङ सेटलाई 12, 10, 8, 6, 4 पनि हुनसक्छ यदि सपोर्ट भयो भने। त्यसपछि 3 सेट मैले डम्बेलको गर्छु। ल आउनुहोस् हेरौँ है त। अब मैले दोस्रो एक्सर्साइज चेस्टको लागि पहिला मैले इन्क्लाइनमा स्मिथ मसिनमा गरेँ, जसमा 4 सेट वर्किङ सेट अथवा 2 सेट वार्मअप। त्यसमा चाहिँ अप्पर चेस्ट अथवा क्लाभिकल हेडलाई हामीले टार्गेट गरेको थियो भने अब हामीले चाहिँ फ्ल्याटमा डम्बेल प्रेस, मैले फ्ल्याटमा डम्बेल प्रेस गर्नुको कारण मसँग डम्बेलको वेट कम छ। मैले यसलाई साथसाथमा एज अ सुपर सेट मैले high to low cable fly गर्नेछु, जसले चाहिँ मलाई अझै रेजिस्टेन्स अथवा अझै टेन्सन दिन मसल्समा सहयोग गर्नेछ। अब यसमा मेरो आफ्नो वर्कआउट रुटिन हो, तपाईँहरूलाई राम्रो लाग्छ फलो गर्नुहोस्, कमी कमजोरी भन्नुहोस्। यसमा चाहिँ मैले पनि सेम पहिला यिनी सबै भिडियोहरू बनाइसकेको छु, बट यसले चाहिँ केही सहयोग गर्न सक्छ कि अथवा मेरो राम्रो भयो भने अरूको पनि हुनसक्छ कि भनेर मात्रै मैले समय निकालेर ब्रिदिङ हाई भएको छ मैले गर्दैछु है। आफ्नो प्रतिक्रिया दिनु होला, केही ठुलो कुरो छैन। मैले यो 3 सेट अथवा 4 सेट गर्नेछु, धेरै गर्दिनँ। त्यसपछि मैले फेरि यसपछि लास्ट चेस्टको लागि पुलओभर हुन्छ अथवा के हुन्छ त्यो गर्छु। नेक्स्ट then ट्राइसेपलाई आफूलाई सेट गर्नुहोस् बेन्चमा, सोल्डर ब्लेड ब्याक अनि बिस्तारै। यसमा चाहिँ एल्बोहरू फेरि पनि हामी 90 डिग्रीतिर होइन है, भन्दै र गर्दै गर्दाखेरि सायद वर्डहरू मिस्टेक हुनसक्छ, बुझेर बुझिदिनु होला। एक माथि जोड्नै पर्छ भन्ने छैन, जोड्दाखेरि सायद मसललाई रिल्याक्स मिल्न सक्छ, नजोडे पनि हुन्छ। 2, 3। यदि वेट कम छ भने हल्का अझै यसमा चाहिँ रेन्ज अफ मोसन राम्रो हुन्छ, बारमा चाहिँ तल जानभन्दा यसमा चाहिँ अझै तल जान सकिन्छ, अझै स्ट्रेच गर्न सकिन्छ मसल फाइबरहरूलाई। पेक्टोरल मेजर र पेक्टोरल माइनर दुईवटा चेस्ट हुन्छ, दुईवटा चेस्ट मसल हुन्छ, दुईवटा चेस्ट नै। त्यसमा हाम्रो चाहिँ चेस्ट ग्रुपमा पेक्टोरल मेजर बाहिर देखिने, माइनर चाहिँ अन्डरनिथ भित्रपट्टि हुन्छ, डिप मसल। यसको रेफरेन्स पनि त्यही 15, 12, 10 हुनेछ। आर्च, हल्का आर्च गरे हुन्छ लोवर ब्याकमा, खुट्टाले भुइँमा राम्रोसित। त्यसपछि साथसाथमा म यो सक्दा बित्तिकै अर्को केबल फ्लाईको लागि जानेछु। टेन्सन दिन सकिनँ मसललाई भनेर सँगै सुपर सेट गरेको। सुपर सेट भनेको एगोनिस्ट र एन्टा एगोनिस्ट हुन्छ, अपोजिट अथवा पोजिटिभ मसललाई, तर पनि सँगै गर्नेलाई पनि सुपर सेट भनिन्छ अहिले। अब सबैले भन्नुहुन्छ, सो मैले पनि भने है। एनिवे, हाई टु लो, यानि मैले लोवर चेस्टको लागि गर्दैछु, कसरी हुन्छ इम्प्याक्ट पार्दैछु, अगाडि होइन तल। यो गर्दाखेरि हग गरे जस्तो हुन त फ्रन्टमा हो हग गरेँ, बट बाइसेप क्लोज हुनु पऱ्यो इच अदरको। आर्म्स हुँदा पनि यसरी बाइसेप स्क्विज गर्नुहोस्। कति गर्ने भन्दा पनि कतिसम्म सकिन्छ, मोर देन 15 लेस आफूमा भर पर्छ है। फर्म राम्रो गराउनुहोस्, त्यति तानिनु पर्दैन, बडी पछाडि लगाएर सोल्डर दुःख दिने होइन। अब थाक्नुभयो अझै पनि तपाईँले गर्न चाहनुहुन्छ भने यसलाई डम्बेल प्रेस अथवा बारबेल प्रेसको उसमा लानुहोस् यसरी 1 2 फ्लाईपछि अब 3 प्रेस, ताकि धेरै इम्प्याक्ट परोस् मसलमा। अब हामीले यसपछि अर्को एक्सर्साइज गर्ने। अब चौथो एक्सर्साइज डम्बेल पुल ओभर। यदि तपाईँसँग प्यारलल डिप्स छ भने त्यसमा पनि गर्न सक्नुहुन्छ, अनि अरू अप्सनहरू छ गर्न सकिन्छ। यसपछि मैले लास्ट एक्सर्साइज गर्नेछु त्यसको लागि केबल फ्लाई स्ट्रेटमा अथवा बटरफ्लाई मसिन छ त्यसमा गर्न सक्नुहुन्छ। त्यसपछि फेरि हामीले दुईवटा या तिनवटा ट्राइसेपका गर्नेछौँ। एज it is tricep हाम्रो चाहिँ एङ्गेज भइसकेको छ है। यसलाई चाहिँ पुल ओभर तपाईँले यो फर्म अलि सजिलो होला भनेर दुई तरिकाले गर्न सकिन्छ, एक आर्म स्ट्रेट राखेर, एक चाहिँ एल्बोलाई बेन्ड गरेर। सोल्डरमा मोबिलिटी कस्तो छ, सोल्डरमा समस्या हुनु भएन, त्यति अगाडि आउनु पर्दैन। यसको सट्टामा अरू पनि अल्टरनेटिभ धेरै हुन्छ है। यो पनि मैले दुई सेट मात्रै गर्नेछु। चेस्टको लागि आज लास्ट एक्सर्साइज पुल ओभर पछि दुई सेट गर्नेछु मैले केबल फ्लाई। पहिला हाई टु लोमा गरेँ, अहिले चाहिँ मैले स्ट्रेट गर्नेछु। बसेर यदि मसिन छ भने पनि गर्न सकिन्छ। यो ए वर्कआउट हो। फेरि 3 दिनपछि फेरि बी वर्कआउट फ्ल्याट बेन्चमा सुरु गरिनेछ। यसले चाहिँ सायद सहयोग गर्न सक्छ कि सबैलाई मेरो रुटिन बताउँदा, अथवा थोरै भए पनि एउटा कन्ट्रिब्युसन हुन्छ कि भनेर मात्रै हो। त्यति ठुलो अथवा यो भनेर यही नै गर्नुपर्छ भनेर प्रिस्क्राइब गरेको होइन। जे छ सम्भावना मसँग यति छ, मैले यसरी गर्छु, तपाईँले पनि गर्नुहोस् भनेर। फेरि यो सिरिजपछि यदि तपाईँलाई यो राम्रो लागेछ भने आफ्नो कमेन्टहरू गर्नुहोस्, त्यही अनुसार मैले फेरि ब्याकको सबैको वर्कआउटहरू ल्याउँछु। यो भिडियो पोस्ट गरेपछि कस्तो रिस्पोन्स आउँछ त्यही अनुसार मैले अर्को भिडियोहरू ल्याउनेछु। अब मैले यो फिनिसिङतर्फ जाँदैछु, यो दुई सेट गर्नेछु। 2 आइसोलेसन मुभमेन्ट, 3 4। यो हातभन्दा पनि बाइसेप इच अदरको क्लोज ल्याउनुपर्छ। तपाईँले automatic mind and muscle connection गरेपछि अथवा राम्रोसित फर्ममा एक्सर्साइज गरेपछि तपाईँ अटोमेटिक फिल हुन्छ। अब हामी जानेछौँ ट्राइसेपको लागि। ल, अब मैले चेस्ट सकेर साथमा ट्राइसेपको एक्सर्साइज फर्स्ट स्कुल क्रसर अथवा लिएको छु यो, अनि मैले केबलमा रोप पुल डाउन सँगै गर्नेछु। त्यसपछि लास्टमा सायद केबलमै किक ब्याक अथवा रिभर्स पुल डाउन गर्नेछु ताकि फिनिस होस् ट्राइसेप आजलाई इनफ हुन्छ। त्यसपछि दुई तिनवटा एक्सर्साइज पेटको, then stretching cool down एक्सर्साइजहरू त्यस आज भ्याइन्छ। त्यसपछि सायद कस्तो रेस्पोन्स आउँछ, कस्तो साथ हुन्छ, त्यसपछि अनुसार back, bicep, leg, shoulder, traps इटिसीको गर्नेछु। ल आउनुहोस्, फर्स्ट यसलाई स्कुल क्रसरको यो मैले 3 सेट गर्नेछु। एल्बोलाई स्लाइटली लिन पछाडिपट्टि, 1 2 3 4 5 6 7। अब अर्को नेक्स्ट वर्कआउटमा मैले चाहिँ क्लोज ग्रिप बेन्च प्रेस गर्नेछु, जस्तै ताकि हाम्रो अल्टरनेटहरू भइरहोस्, त्यो चाहिँ कम्पाउन्ड मुभमेन्टमा हुनेछ। यो सँगसँगै यो गर्दाखेरि के हुन्छ भने यदि यसमा हामी इनफ भएको छैन भने अलि सहयोग गर्छ ताकि ट्राइसेपको हाम्रो तिनटै हेड एङ्गेज होस्, लङ हेड, ल्याटरल हेड अथवा मिडल हेड। पहिल्यै हाम्रो यो 3 सेट सकेपछि म साथमा यसपछि जानेछु पुल डाउनको लागि, ताकि समय पनि बचोस् अनि वर्कआउट पनि इनफ होस् भनेर। मैले सक्छु, तपाईँले सक्नुहुन्न भने रेस्ट गरेर गर्न सक्नुहुन्छ। यदि तपाईँले इन्क्लुड यस्तो समावेश गर्नुभयो भने यो गर्नै पर्छ भन्ने छैन, तपाईँले रेस्ट गरेर 1 मिनट 30 सेकेन्ड, सबै कम्पाउन्ड मुभमेन्टमा 2 मिनटसम्मदेखि 3 मिनटसम्म रेस्ट गर्न सकिन्छ भने सिङ्गल जोइन्ट आइसोलेसनमा 60 सेकेन्ड 90 सेकेन्डसम्म ढुक्कले अर्को कति तपाईँ तयार हुनुहुन्छ अर्को वर्कआउटको लागि त्यो अनुसार गर्न सकिन्छ। यो पनि मैले 3 सेट गर्नेछु। एल्बोलाई स्टिक गर्नुहोस्, माइन्ड मसल कनेक्सन राम्रोसित, contract, negative slow, automatic feel गर्नुहुनेछ कि कस्तो भएको छ तपाईँलाई मसल्समा भनेर। ओहो, अब हामीले अर्को एक्सर्साइज गर्नेछौँ यो 3 सेटपछि। ट्राइसेपको लागि मैले अन्तिम एक्सर्साइज